हेलो नमस्कार सबै, स्वागत छ यो ब्लगमा। अनि आजको दिन चाहिँ हामी सबै उठिसक्यो, हजुरहरू पनि उठिसक्नु भयो होला होइन। त्यसपछि आज चाहिँ घर जान्छ म, अनि यिनीहरू दुईजना मात्र हुन्छ है। हेर अनि चङ्गा ठक्क लगाएर मैले चङ्गा पनि लिएर जानिन्छु अनि गाउँतिर उडाउने हो यो है। कस्तो भ्यू आउँछ हेर है त। तर नि गाई छ नि यिनीहरूलाई आज दिन टाटा हो। अनि म पनि अब गाउँतिर लाग्छु गाई, दसैँ आयो गाउँतिर जानुपर्छ गाई। अब आज चाहिँ गाउँ जान्छ गाइस। अनि के गर्यो है यो गाइस, सबैजना उठिसक्यो। अब म लाग्छ है त्यो होटलतिर, भरे अब घरतिर जाने बेलामा भिडियो सिडियो हान्नुपर्छ है त।
ओ नाइस, फेरि फर्क्यौँ फर्क्यौँ, फेरि वान्स मोर विली भएन, फेरि फेरि फेरि। हेडम्यान जिआरजीको प्रस्तुत हेर्नुहुन्छ विली हानेको। ल हिटम्यान जिआरजी चाहिँ फर्किन लाग्नु भयो। ल आउनुभयो। ओ हिटम्यान जिआरजीले विली हानेको हेर्नु होला प्रस्तुत। हाम्रो यहाँ दिया छोडी चलाउने हिटम्यान जिआरजी। वाह, यता यता उइली हानेको असम्भव, एकदम असम्भव उइली ड्रिफ्ट, एकदम प्यारो ड्रिफ्ट हान्नुभएको छ हिटम्यान जिआरजीले।
यो गाइस यसरी अब हामी टक्क लगाएर तयार हुन्छ, अब जान्छौँ है त। उठ्छ नि सबैले टाटा है त।
के खाने माल्ने एउटा केही पनि छैन क्या।
अब ल दिदी, अब तपाईँ पनि लान्छु जानु, म पनि जान्छ।
म त मेरो माइलो होइन, पकौडा खान आएको।
ल मामा ल
दसैँ राम्रोसँग दसैँ मनाइरहेको छ है।
ल ल ल गाइस, सबै गयो है त।
Good boy.
अब दिदी बाई हामी ल ल बाई ल। हामीले त माथि यो गाइस बिच सरले टाटा हानिसक्यो। त्यो रात गाह्रो भयो। यो सयो गाइस बिच सर टाटा हान्यो।
यसरी नै गाइस माथि चण्डी डाँडाको गुम्बामा प्रवेश भइसकेको छौँ र यतापट्टि देख्न सक्नुहुन्छ गुम्बाको नजारा। गुम्बादेखिको तल विश्वको नजारा दामी रहेको छ भने हाम्रो यहाँ कटेज यतापट्टि चण्डी डाँडाको स्कुल देख्न सक्नुहुन्छ। कतिसम्म छ त्यो थाहा छैन होइन। अब अगाडिको नजारा हेरौँ है त गाइस। यो
डट बाइकको नजारा यार, यस्तो सिन हान्यो नि डट बाइकको। डट बाइक देखेर यार यस्तो हुन्छ यार केटाहरू, कस्तो ठुलो लाग्यो यार।
कसको गाडी चलाउने?
ओए उड्ला उड्ला त्यो चङ्गा फेरि डोरी बिना उड्दैला फेरि त्यो। यसरी बेसरले टट्टा हानिसक्यो त गाइस। बेसरलाई यसरी चङ्गा दिनु सक्नुहुन्छ मेरो यहाँबाट बेसरलाई टक्क बाइकमा हानिसक्यो त। चलो यहाँदेखिको भ्यू चाहिँ खतरा देखिन्छ।
हावालाई डल्लै छापिदिन्छ अब।
ओए वर्ष बाटो नि जेन्टलम्यान भइदियो यार, त्यो के यस्तो
अहिले।
त्यो हावाले नगर्ने त्यसरी चोरी नै प्रवेश।
यो गाइस देख्न सक्नुहुन्छ अगाडिको घाम डेन्जर लागेको छ अनि लास्ट गर्मी भएको छ है त। आज त कालो हुन्छ होला है हामी है। त्यही हो गाइस, अब के गर्ने होइन, ठाउँ नभएपछि। यो गाइस अब देख्न सक्नुहुन्छ पिच बन्ला जस्तो छ अनि बाटैभरि गिटी गिटी सजाइराखेको छ है।
अनि गाडी नै यता र उता लच्याक लच्याक भयो, क्यामेरा पनि हल्लिरह होला है राम्रोसितै।
हो त्यो साबुन।
र गाइज यसरी टक्क लगाएर हामी यहाँ बसिरहेको छ है त। के भयो त ल बिच बाटोमा टक्क लगाएर दामी भ्यू नजारा हेर्दै यो भिडियोहरू इन्ट्रेस्टिङ मान्दै हेर्नु होला है त। त्यसरी नै फेरि बाटो अनि गाइस देख्न सक्नुहुन्छ यहाँ बाटो खराब छ है त। माथि माथि आएपछि त बाटो खराब छ है। यो त अलिकति भिर बाटो भएर अनि माथिबाट पहिरो आएर यस्तो भएको है त। यो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला पहिरो साउनको कति लास्ट गतितिर पहिरो आएर यस्तो भएको है त गाइस। पहिला यहाँ बाटो थियो है, हामी यहाँबाट सर्टकट बाटो हिँड्थ्यो अनि त्यहाँ पहिरो आएर अहिले यो बाटो छ है त। डेन्जर छ है त। यहाँ चाहिँ पहिला डेन्जर पहिरो गएर है, माथिबाट त्यत्रो पहिरो गएर डेन्जर भयो है त। माथि देख्न सक्नुहुन्छ भिरै भिर छ है त। हामी त्यस्तो बिच बाटोबाट जान्छ, बाटो त डेन्जर भिड रह्यो। यो गाइस अब गाडीमै चढ्यो भने के अन्त भिड त देखाउनु पऱ्यो है। भिडहरू पनि डेन्जर है, डर लाग्छ फेरि माथिबाट ढुङ्गा खस्यो भने, त्यसैले माथि नै हेर्दै गर्नुपर्छ है त। टक्क लगाएर गाडी पनि त्यस्तै हल्ल्या फेरि। यो गाइस देख्न सक्नुहुन्छ अनि भिरमा पनि डेन्जर पानी पानी छ है। यहाँबाट चाहिँ दामी भ्यू चाहिँ खतरा देखियो है त तलपट्टि। अनि यहाँ चाहिँ खतरा छ है त झर्नाहरू। यो मोबाइलबाट अलिकति राम्रोसित क्याप्च गर्न सकेन है झर्नाहरू, नत्र दामी छ है त झर्ना चाहिँ। टक्क देख्न सक्नुहुन्छ यहाँ अगाडि नजारा झर्नाको दामी छ, तर के गर्ने आफ्नो मोबाइलमा राम्रो आउँदैन है गाइस। त्यही हो, राम्रोसित हेरिराख्नु होला है, राम्रो आए नआए पनि अब सपोर्ट नै गर्नु होला है त। टक्क लगाएर सर हिँड्दैछ है त हामी। त्यसरी टक्क लगाएर पुमा गाउँ प्रवेश भइसक्यो है त।
सामान लिन आएको, सामान लिन आएको तिमीहरू? त्यही त।
यो गाइस जस्तो पनि लाग्छ अब हामी। यो गाइस यसरी टक्क लगाएर भइसक्यो अब त हामी लाग्छ है त। यस्तो दामी भाइब्स आइसक्यो है त त्यहाँबाट चाहिँ खतरा देखियो होला है, कस्तो लाग्यो है, सही हो। यसरी नै हामी जान्छौँ अब हाम्रो घरतिर। सही हो गाइस। यो गाइस यसरी टक्क लगाएर हामी बाग्लुङ पानीतिर प्रवेश भइसकेको छौँ र अहिले हामी ग्राउन्डको यता साइडको छेउतिर छौँ गाइस, टक्क लगाएर। यसरी गाइस देख्न सक्नुहुन्छ अब यहाँको नजारा, ग्राउन्ड दामी देख्छ र घामले नै दामी भाइब्स त लिएर आयो त गाइस, देख्न सक्नुहुन्छ दामी छ है त ग्राउन्ड पनि, हामी पनि त्यस्तै, ग्राउन्ड पनि त्यस्तै, भिडियो पनि त्यस्तै गाइस, के कस्तो है। अनि यता मान्छेहरू पनि त्यस्तै, फेरि आइफोन पनि छ त्यहाँ फेरि, आम्मामा थेत्तेरी सक्दैन हौ सक्दैन यार गाइस यार, कहाँ कसले सक्छ र आइफोनलाई है। यता उ त्यो बुढोले आइफोन चलाएर है, देख्न सक्नुहुन्छ आइफोन यस्तो फिस्टे रहेछ, आइफोनको धेरै कुरा नगरौँ है। उ त्यो भाइ झऱ्यो, अब हामी टक्क जान लाग्छौँ है त गाइस। यो गाइस यसरी टक्क लगाएर स्पिड पक्रिसक्यो है त, स्पिडमा जाम है त हामी पनि। अब हजुरहरूलाई अल्छी लागिसक्यो होला मेरो भिडियो देखेर, त्यसैले अलिकति अल्छी लाग्ने पारामा गएर हामी पनि स्पिडमा गरौँ है त, स्पिडमा जाऊँ, स्पिडमै भिडियो एन्ड गरौँ है त। सल सही हो। यो गाइस यसरी टक्क लगाएर हामी बाग्लुङ पानीमा प्रवेश भइसकेको छौँ। अघि नै प्रवेश भइसक्यो, तर यो मेन बाग्लुङ पानी हो नि त, फेरि स्कुल छ नि त, स्कुलको नजारा हेर्न सक्नुहुन्छ हजुर। स्कुलबाट देख्ने नजारा यस्तो रहेको छ है त। यो गाइस यसरी नै रापसिङ बाग्लुङ पानीमा आएपछि यस्तो दामी नजारा देख्न पाउँछ है, हेर्नु होला है, दामी नजारा आएको छ है त रापसिङ है त। यो चाहिँ अघिको बाग्लुङ पानी अहिले रापसिङ दामी छ है त भ्यू चाहिँ, ओहो पोख लाग्यो है त मलाई त। अब हामी एकछिन यहाँ बस्छौँ, टाइमलेसमा हेर्नु आयो। यो गाइस यसरी देख्न सक्नुहुन्छ यहाँदेखिको नजारा, होटलदेखिको नजारा दामी रहेको छ है त। त्यो डाँडै डाँडा देख्न सक्नुहुन्छ। यो गाइस तिनीहरू त उनीहरू चाहिँ मोमो सोमो खाएर आफू चाहिँ खान मन लाग्दैन है, त्यसैले म चाहिँ खाएन। अनि यहाँ आएर टक्क लगाएर एकछिन घाम ताप्यो, भ्यू स्यु हेऱ्यो, तलतिर बारी सारी हेऱ्यो, गन्जा सन्जाहरू छ है, को कोलाई चाहियो मलाई सम्पर्क गर्नु होला है त टक्क लाएर। यो गाइस यसरी टक्क लाएर खानासाना भइसक्यो है त, तिनीहरूको मोमो सोमो खाइसक्यो। अब हामी लाग्छ है त। यहाँदेखिको नजारा देख्न सक्नुहुन्छ, खतरा छ है त, दामी छ। यहाँ त साउन्ड हाल्नु मिलेन है त, किन खै अलिकति बढी भएछ जस्तो छ साउन्ड, त्यसैले साउन्ड त हाल्नु मिलेन है। केही छैन गाइस, यस्तरी हेर्दै जानु होला नजारा। घामले चाहिँ टक्क टिलिलै टल्क्यो, अलिक गाउँ चाहिँ देखेन है त, गाउँ देखेन, केही छैन, ठिकै छ, हेर्दै जानु है त। घाम त डेन्जर पऱ्यो है त, क्यामेरा मात्रै डेन्जर घाम पऱ्यो, त्यसैले अनि केही पनि हेर्न पाएन है। क्यामेरा मात्रै घाम त डेन्जर पऱ्यो कि हेर्न सक्नुहुन्छ है, डेन्जर पऱ्यो कि के यस्तो। यसरी नै गाइस टक्क लगाएर हामी राफेसिङ माथिल्लो राफेसिङमा प्रवेश। यो त फेरि जताततै फेरि सिन चाहिँ खतरा आउँछ नि फेरि। कपुर गाउँमा आइपुग्नै लागिसक्यो गाइस। यहाँदेखि नि सिन चाहिँ फेरि बब्बाल आउँछ है त, फेरि बब्बाल हो नि यो गाउँ भनेको त फेरि सिनको त भण्डारै छ नि यो, देख्न सक्नुहुन्छ खतरा भ्यू छ यो। यो गाइस यसरी देख्न सक्नुहुन्छ कपुर गाउँमा आइपुगिसक्यो। अनि कपुर गाउँमा आउँदा नि फेरि त्यस्तै भाइब्स आयो है त, घामले नि साथ दिएर भ्यूले नि दामी देखायो है त। आज चाहिँ के यस्तो दामी छ है त नजारा चाहिँ देख्न सक्नुहुन्छ है, भ्यू चाहिँ ओक्क छ है त। यसरी नै गाइस कपुर गाउँ प्रवेश, हाम्रो प्रवेश चाहिँ स्वागत गरे है त। आज चाहिँ स्वागतम विद्वान जिआरजी भने है त, भ्लगरलाई स्वागत गरे है त। यसरी नै गाइस उनीहरू चाहिँ टक्क लगाएर झरिसक्यो। अनि आइफोनहरू साइफोनहरू सबै झरिसक्यो। अनि टक्क लगाएर कुरा सुरु गर्दैछ है त उनीहरू। यसरी नै हेर्न सक्नु।
तल तल के भन्छ हो जलीमा
त्यहाँ तलपट्टि नजिरै देख्न सक्नुहुन्छ। यतिको बाटो के हो यस्तो। यो गाइस यहाँ गाडी किन रोकेको भन्दाखेरि त अनि अगाडि चाहिँ भैँसी जानै मानेन है, त्यसैले यहाँ यसो भ्यू स्यु खिच्यौँ भनेर है त। टक्क देख्न सक्नुहुन्छ खतरा भ्यू चाहिँ, भ्यू चाहिँ जताततै खतरा भ्यू आउँछ भने के हो यार। तर गाइस यहाँ हेर्नु न है, कपुर गाउँको भ्यू पनि दामी आयो है, के नि होइन, हाम्रो भ्लगरलाई त साथ दिइरहेको कि। यो गाइस यसरी नै टक्क लगाएर बागलुङपानी हस्पिटल कपुर गाउँमा छ, तर बागलुङपानी हस्पिटल भन्छ यसलाई। केही छैन, हामीले अब घरमा आउनै लाग्यो, तल देख्न सक्नुहुन्छ घर त्यही हो।
के गर्छ? के गर्छ?
रोशनी हामी गाइस घर आइसक्यो। यो गाइस अब टक्क लगाएर मोबाइल राखिसक्यो है, मोबाइल राखेर त बाहिरतिर हात मुख धुन टक्क लगाएर अब मुख सुक धोइसकेर टक्क लगाएर राख्ने अनि लुगा सुगा फेर्नु पऱ्यो है। त्यो लुगा सुगा फेरिसक्यो। यो गाइस यसरी टक्क लगाएर गाउँ घरमा आइपुगिसक्यो है त। यसरी टक्क लगाएर एकछिन अब बस्छु गर्नु पऱ्यो अनि भोलितिर यस्तै भिडियो लिएर आउँछु है त गाइस। आजको लागि यति नै। के कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। भोलितिर खतरा भिडियो ल्याउने छु भनेर आशाको साथ आज हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।